उहाँ हुनुहुन्छ मणिराम राई, जो विष्णुबहादुरका गाविस रहँदाखेरि एकपटक गाविस सदस्य, त्यस पछाडि एकपटक गाविस अध्यक्ष को जिम्मेवारी पनि उहाँले निर्वाह गर्नुभएको थियो र पछि धरानमा गाविस सके पछाडि 2074 सालको निर्वाचनमा, स्थानीय तह निर्वाचनमा उहाँ वडाध्यक्ष, वडा नम्बर 20 को वडाध्यक्ष पनि हुनुभएको थियो। पूर्व जनप्रतिनिधि हुनुहुन्छ उहाँ। सर नमस्कार।
नमस्कार नमस्कार।
हजुर, अनि हिजो आज के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हजुर अब आफ्नो व्यक्तिगत यसो कामहरू र अरू यसो सामाजिक कामहरू, सामुदायिक वन यसो बाटो, अब साथीहरूले यसो बोलाएको ठाउँमा सहयोग गर्ने, सामाजिक कामहरू गर्ने गरिरहेको छु।
हजुर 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 हजुर। यता पदमा नरहे पनि काम त फेरि सामाजिक कामै गर्नै पर्यो होइन?
होइन, अब पेसै जस्तो भइरहेछ।
हजुर
समितिको साथीहरूले बोलाउनुहुन्छ, यसो अब अहिलेको जनप्रतिनिधि साथीहरूले पनि यसो बोलाउनुहुन्छ सामाजिक कामहरूमा साथ दिने।
हजुर हजुर
विद्यालय छ त्यहाँ, सामुदायिक वनको चाहिँ अब रेखदेख गर्ने, त्यसमा पनि यसो चलिरहेछ, बितिरहेछ।
हजुर हजुर। अहिले तपाईँले यसो निहाल्दाखेरि धरान उपमहानगरपालिका होइन, त्यहाँका जनप्रतिनिधिहरूको कामहरू के कस्तो भइरहेछ, तपाईँको वडामा के भइरहेछ, कस्तो छ?
अब निर्वाचन भएको त खासै धेरै समय भएको छैन। अब त्यस्तो कामको अब थालनी अहिलेको नयाँ जनप्रतिनिधिहरूबाट नयाँ कामको थालनी स्पष्ट रूपमा हेर्न बाँकी नै छ। अब यो आर्थिक वर्ष सकेको अवस्थाबाट अब अहिले यो दसैँ तिहार यो विविध कारणले अब काम त्यति अगाडि बढिरहेको छ जस्तो लाग्दैन।
हजुर
अब उपमहानगरपालिका भित्र अब आफ्नो आन्तरिक कामहरू अब भइराखेकै छ।
हजुर
वार्डहरूले भर्खर भर्खर कामहरू थालेको जस्तो लाग्छ।
हजुर। तपाईँकै वडामा होइन, यहाँनिर चाहिँ साबुन उद्योगको एउटा कन्सेप्ट पनि अगाडि बढेको छ। वनसँग केही विवादहरू पनि सिर्जना भयो, अदालतबाट एउटा आदेश पनि आएको छ। यो विवादलाई पर सारेर उद्योगको मात्रै कुरा गर्दाखेरि साबुन उद्योग माया धरानी नाम भएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
वास्तवमा स्थानीय सरकार हामी परमुखी जस्तै केन्द्रबाट झरेको कुराहरू बाटो हेरेर बस्ने, आन्तरिक कुराहरूमा औद्योगिकरणको तहमा त्यस्तो खासै अगाडि बढेको देखिँदैन थियो।
हजुर।
अब अहिले अब मेयर साहेबले धरान बिचको यो एउटा खाली जग्गा प्रति जग्गामा अब साबुन फ्याक्ट्री बनाउने जुन थालनी गर्नुभएको छ, अब वास्तवमा यो सकारात्मक कुरा हो।
हजुर।
किनभने रोजगारीको सहरले हेर्दा अब धरान यत्रो ठुलो सहर छ, अब राम्रै साबुन बनेर आत्मनिर्भरता भयो भने त यसलाई नराम्रो त भन्न मिल्दै मिल्दैन, सकारात्मकै मान्नुपर्छ।
हजुर।
अब जहाँसम्म छ अब हामी सफलताको शुभकामना छौँ, अब सफलता होस् भन्ने चाहन्छौँ।
हजुर
अब आन्तरिक कुराहरू के के छ, अब मिलाउनु मिल्नुपर्ने कुराहरू त्यो अब स्थानीय सरकार प्रमुखै हुनुहुन्छ, अब मेयर साहबले थाल्नु भएको छ, त्यो सल्झेर जाला भन्ने हामी लाग्छ र उद्योग बन्ला भन्ने आशा पनि छौँ, राख्दछौँ।
हजुर। उद्योग बन्दाखेरि राम्रै हुन्छ भन्ने छ तपाईँलाई?
होइन, राम्रै हुन्छ नि। अब यसलाई त नराम्रो भन्ने कुरै आउँदैन नि।
हजुर। आउँदैन है?
उद्योग भयो भने त आय आर्जनको स्रोत बन्छ, रोजगारीको सहलको कुरा हुन्छ, होइन?
हजुर। हजुर
यो त सकारात्मक मान्नुपर्छ, हामीले त खुसी नै छौँ।
हजुर। यो अलिकति अब विवादको कुरा गर्दा वनले चाहिँ मेरो क्षेत्र भनेर जुन दाबी गर्यो होइन, तपाईँ त यहाँको पूर्व जनप्रतिनिधि, तपाईँलाई केही थाहा होला यो घेराबारा कसरी भएको थियो, के बनाउने भनेको थियो, अथवा वनले दाबी गरेको त्यो अदालतको हुन त क्षेत्रमा पुगिरहेछ अहिले मुद्दा होइन, र पनि तपाईँ जनप्रतिनिधि हिसाबले राजनीतिक रूपमा तपाईँले हेर्दाखेरि चाहिँ के छ यो जग्गाको?
वास्तवमा अब यो अलिकति लामै कुरा छ।
हजुर।
यो वास्तवमा यो अहिले उद्योग खलेको भनिएको ठाउँ, यो घेराबारा गरिएको ठाउँहरू र यो सामान्य बस्ती पहिले पक्वा खोलाको सर्दो खोलाको बगर हो। यो 54 सालमा अब म गाविस अध्यक्ष हुँदाखेरि यो पारिपट्टिको जङ्गल सबै धुसिने गाडी थियो, त्यतिखेर जङ्गल थिएन।
ए हजुर।
अनि सामुदायिक वन उपभोक्ता समूह गठन गराएर यो वन संरक्षण गर्ने नीति लिएर हामीले यो चाहिँ नि यो 6 नम्बर वार्ड थियो पहिले साबिक विष्णु पाठक हुँदाखेरि यहीँकै जनतालाई चाहिँ बाहिरबाट होइन, यहीँकै मान्छे चाहिँ यो तल बस्ती बसेर वन बचाउनुपर्छ भन्ने धारणा लियो।
हजुर। हजुर।
र यो अहिले बसिरहेको बस्ती चाहिँ पहिले गाविसकै पहलमा राखिएको।
यो बस्ती? हजुर।
त्यतिखेर पनि वनले चाहिँ दाबी गरेको थियो, यो त बस्ती उठा भन्थ्यो हामीलाई। हामीले के भन्यो भने यो बस्ती किन उठ्ने, यहाँ के छ र, वन पैदावार केही पनि छैन, बगर हो, भोलि गएर खोलाले आफै उठाउँछ, हेर्नुहोस् यो कुनै चिज त्यस्तो छैन भनेर हामीले जिद्दी गरेर रहिराख्थ्यौँ।
ए, यो भनेपछि सुरुमै यहाँ जङ्गल चाहिँ फडानी भएर बसेको होइन, खोला उकास जग्गा हो यो, नदी उकास भन्छ नि।
हेर्नु होइन होइन होइन, बगर पुरै यो खोला नै कुद्थ्यो, खोलै हो यो।
हजुर हजुर
अहिले पनि जीवित मान्छेहरू छन् तपाईँको, यसको लागि चाहिँ सयौँ मान्छे बोल्छन्, यो बगर हो पुरै, यो सर्दोको बगर हो, यो पक्कोको बगर हो।
हजुर। अँ अँ
अब यसलाई के भन्छ, मानव बस्तीको रूपमा मान्छे बसिसकेपछि यो पारीको जङ्गलहरू जति छ यसलाई गोठाला गर्ने, यता पारीबाट सर्दो पारीपट्टिको मान्छेहरू चोरी निकासी हुने, यो लात्रो काटिने क्रमलाई रोक्नको लागि भनेर यहाँ बस्ती राखेको हो।
हजुर। ए हजुर
अहिले यहाँ वडा अध्यक्ष, पहिलेको वडा अध्यक्ष चाहिँ के भने अब अरू पनि जीवित हुनुहुन्छ यहाँ जितबहादुर राईहरू होइन, उहाँहरू बसेर गर्दै गर्दै जाँदाखेरि अब पछि मानव बस्तीको स्वरूप लियो।
हजुर हजुर।
अनि एउटा चाहिँ कस्तो पनि यसलाई तटबन्ध गर्न सकियो भने यो पुल बनाउनु पनि हामीले थोरै हुने, अब यो लामो दूरीमा भन्दा त यो सर्टकट अलिक थोरै हुन्छ भनेर एउटा हाम्रो सोच त्यो पनि थियो।
अँ
अनि भू संरक्षण कार्यालय धनकुटामा गएर यो बस्तीको उतापट्टि तटबन्ध गराइयो।
हजुर।
अब यो चाहिँ भू संरक्षण कार्यालय, त्यसपछि यो बस्ती सुरक्षित भयो। यो बस्ती सुरक्षित भइसकेपछि अनि यो उँधोको यो पुलदेखि दक्षिण भाग पनि ठुलो भूभाग निक्ल्यो, हेर्नुहोस् जमिन निक्ल्यो।
हजुर।
अनि त्यहाँ चाहिँ अब हजारौँ टहरा टुरी बनायो, हेर्नुहोस् है, मान्छेहरू अतिक्रमणको रूपमा आयो।
आयो। अँ
अनि त्यतिखेर फेरि जिल्ला वन कार्यालय, इलाका वन कार्यालय सबैबाट र हामी यहाँको उपभोक्ता मिलेर त्यो बस्ती हटाउने दुईचोटि आगो पनि लाग्यो, फायरिङ पनि भयो, यो बस्ती हटाइयो।
अँ
अनि जिल्ला वन कार्यालयले वृक्षारोपण गरेको चाहिँ यो पुलदेखि उँधो चाहिँ हो,
अँ ए, यो पुलदेखि यो बाटोदेखि तलतिर जुन हामीले यहाँ देखिरहेछौँ सिसौघारी जहाँ छ अहिले।
वृक्षारोपण गरेको हो। हजुर हजुर, वृक्षारोपण गरेको हो।
हजुर।
र यो चाहिँ बगरै थियो, यो बिरुवाहरू आफै पलाएको हो।
ए ए, यो जुन एक दुईवटा सिसौहरू छ नि यहाँनिर।
यो त यो हावाले आफै फैलिँदो रहेछ यो।
हजुर।
त्यसो भएपछि अब यो बस्तीलाई त्यतिखेर यो उँधोको बस्ती उठाउँदाखेरि यो बस्ती तपाईँको अलिकति सुरक्षा गर्नुपर्ने भयो, यो हाम्रो वार्डले चाहिँ गाविसले राखेको बस्ती हो भनेर हामीले वन कार्यालयसम्म पनि यो मानव बस्ती है भनेर हामीले संरक्षण गरेर राखेको बस्ती हो यो।
अँ अँ ए,
अनि त्यसो भएपछि यतातिरको भाग चाहिँ खाली थियो, यो मान्छे अतिक्रमण नहोस् भनेर। अनि हामी वडा कार्यालयपछि 74 पछि चाहिँ फेरि के भयो भने अनि यसलाई विभिन्न सङ्घ संस्थालाई दिने भनेर सङ्घ संस्थालाई दिने भनेर घेराबारा गराएको। अनि यो चिल्ड्रेन पार्क बनाउने, त्यहाँ दलित सङ्ग्रहालय,
एकछिन है दाजु, यो अहिले ट्र्याक्टरले गर्दा अलिक सुनिएन कि।
हजुर
सङ्घ संस्थालाई दिने भनेर घेराबारा गरिएको त्यो त्यतिखेर गाविस हुँदा नै?
घेरा गरेको। हामी वडा कार्यालय आएपछि यो एउटा चिल्ड्रेन पार्क बनाउने, यो कस्तो पनि स्थानीय स्वायत्त शासन ऐन अथवा यो अहिलेको ऐन अनुसार चाहिँ यो बालमैत्री वडा घोषणा भएको हुनाले अनि एउटा वार्डमा एउटा बाल उद्यान हुनुपर्छ भनेर यो घेराबारा वार्डले पनि र नगरले पनि गरायौँ।
ए वडा, ए पछि 74मा। हजुर हजुर हजुर। अँ
त्यहाँदेखि माथि दलित सङ्ग्रहालय अनि विभिन्न जातीय सङ्ग्रहालय भयो। यसलाई चाहिँ मान्छेद्वारा अतिक्रमणबाट घर बनाएर प्रयोगमा नआओस् भनेर पर्यटन तथा धार्मिक क्षेत्रको विकास होस् भनेर संरक्षण गरिएको हो। तर कसो भइदियो भने पछि गएर वनले चाहिँ अलिकति अब यो वन हस्तान्तरण गर्ने बेलामा, जलकने सामुदायिक वन हस्तान्तरण गर्ने बेलामा चाहिँ यो बिरुवाहरू टन्नै पलाएको देखाएपछि बगर थियो, यो पनि वनै हो भनेर उहाँले वन क्षेत्रलाई चाहिँ नै हाम्रो हो भनेको छ। एउटा कुरा
ए
सालमा भन्नुभयो?
यो चाहिँ आजभन्दा अब 4-5 वर्ष अगाडि त भइसक्यो होइन हजुर।
हजुर हजुर
यो वन हस्तान्तरण भएको त 3 वर्ष जस्तो भयो होला।
हजुर।
अनि त्यसपछि यो मानव बस्ती हो, यो वनले पनि मानव बस्ती भनेर छुट्याएको छ हजुर, यो नक्सामै छुट्याएको छ।
अँ ए
यो जति घरहरू छ नि, यो वन हस्तान्तरण हुँदाखेरि यो मानव बस्ती भएर नक्सामै छुट्याएको छ बस्ती हो यो।
अँ ए, अनि जस्तो यो अहिले साबुन फ्याक्ट्रीको लागि भनेको जुन छ चिल्ड्रेन पार्क भनेको, त्यसलाई चाहिँ के भनेको छ वनले? वनको भनेको छ कि?
होइन, उनीहरूले अब हामीले चाहिँ वनसँग कुरा गर्दाखेरि वनले हाम्रै चाहिँ भनेन थिएन त्यतिखेर, तर वनसँग समन्वय गरेर काम गर्नु होला भनेर घरिघरि चाहिँ यो कुराहरू चाहिँ आउँथ्यो।
ए
अब त्यहाँ यो माथितिर दलित सङ्ग्रहालय भनेर बनाएको थियो, त राज्यकै पैसा लागेको छ, यहाँ पनि राज्यकै पैसा लागेको छ घेराबारामा।
अँ
त्यहाँदेखि अब विभिन्न अब जातीय संस्थाहरू छ। तर अब अहिले आफै स्वतः स्थितिमा वन भएपछि र त्यो मानव बस्तीदेखि बाहिरपट्टि परेको हुँदाखेरि।
यसलाई वनले मेरो भनेर हाम्रो हो, वन क्षेत्र पर्छ भनेर अब भनेको छ होइन, भनिरहेको स्थिति छ। अब नक्सामा छ भन्छन्। अब मलाई चाहिँ यहाँ जलकन्या सामुदायिक वनभित्र परेको कारण यति डिटेलमा चाहिँ थाहा छैन।
हजुर।
तर जे होस्, अब अहिले यो पहिले चाहिँ बगर हो, बगरमा अब मानव बस्ती र यो चाहिँ अब जङ्गलको स्वरूप आएको हो।
हजुर।
यो आफै चाहिँ स्वतःस्फूर्तिमा आइरहेको जङ्गल छ। मैले बुझेसम्म चाहिँ कुराहरू यस्तो हो।
ए, भनेपछि अहिलेसम्मको आम प्रचारमा आएको एक किसिमले भनौँ न, यहाँ चाहिँ पहिले अब वनको हो, रुखहरू थियो होला होइन, अहिले पछि पो रुखहरू काटिएर चाहिँ यो नभएको होला भन्ने खालको चाहिँ त्यो मानसिकता बनेको छ।
हजुर,
तर तपाईँको भनाइअनुसार चाहिँ यो त खोला बगर थियो, वनै थिएन।
होइन, स्पष्ट म जीवित छु।
हजुर।
अब यो 20 नम्बर वार्डमा अब
प्रजातन्त्र पछाडिको त तपाईँ नै हो जनप्रतिनिधि।
म अहिले छु। अब मैले 48 वर्ष यहीँ बसेको छु होइन।
हजुर हजुर।
यो बगर हो, हामी बगरमै हिँड्थ्यौँ।
अँ।
यो बगरमा अलिकति चाहिँ यसो चाहिँ ठाउँ निक्लेपछि यहाँ मान्छे बस्न थाल्यो, मान्छे बसाइयो, हामीले बसाएकै हो यो।
हजुर। ए।
त्यतिखेर पनि के अरे वन कार्यालयले बस्ती उठा भनेको थियो हामीले पहिले पनि, तर हामीले भन्यौँ बगरमा बसेको मान्छे किन उठाउनु, खोलाले लगिहाल्छ नि
अँ। त्यतिखेर बसाउनुको एउटा कारण चाहिँ यो खोला त सिमाना हो, त्यतिखेर धरान र पाँच के अरे विष्णुपादुका त अलग अलगै थियो, यता धरानकोहरू आएर काट्दै लान्थे नि त होइन।
यो। हजुर, अलगै थियो। यो त वन संरक्षण गर्न राखेको हजुरले।
हो हो।
यहाँ बस्तीले यो वनको अहिले चाहिँ विशाल वन भएको छ, सखुवाको सिसाउको चाहिँ साधनको बिरुवाहरू हुर्केको छ नि, सुरक्षाको लागि राखेको हो, यो गाविसले राखेको हो।
अँ। सुरक्षाको लागि तपाईँहरूले बस्ती बसाउनु हो। ए, धरानतिर चोरेर नलैजाओस् भनेर।
यहाँ त व्यापक चोरी निकासी नि हजुर। अब के भन्नु, यहाँ मान्छे कुटाकुटै हुन्थ्यो नि, रातभरि लात्रा गाडी लाने खोज्ने यताबाट उताबाट जाने, यस्तो स्थिति थियो।
हो। अँ अँ। अँ।
अब अहिले चाहिँ के भयो भन्दाखेरि यस्तै थियो होला पहिले भनेर परिकल्पना गर्छन्, तर यस्तो थिएन।
भनेपछि हजुर। अँ।
यो वन होला, अब वन ऐनमा के के लेखेको छ, बगर पनि मेरै हो, अब वनै भन्लान्, अब अहिले नै जग्गा पनि वनले मेरै भनिरहेको स्थिति छ।
अँ। अँ।
त्यो के छ स्पष्ट हामीलाई थाहा छैन, तर यो स्पष्ट भन्दाखेरि खोला हो, बगर हो, बगरमा बस्ती बस्यो।
हजुर। खोला है।
अनि बस्ती बसेपछि मानव बस्ती भएपछि विभिन्न ठाउँमा भू संरक्षण कार्यालय गयो, सिँचाइ कार्यालय गयो, नगरपालिका गयो, वडा कार्यालय लाग्यो र यो तटबन्ध गर्यो।
अँ।
अब यो पुल बन्ने सम्भावना भएपछि झन् यता तटबन्ध भयो, उता तटबन्ध भयो।
अँ। अँ।
यसो भएपछि यो सिसाउ घारी आफै जङ्गल पलायो, हेर्नु त जङ्गल हुँदै गयो, अनि यो जङ्गल भयो। अब अहिले वनले पनि जङ्गल भन्छ
ए। अँ, त्यही त। तपाईँलाई चाहिँ के लाग्छ अब राजनीतिक रूपमा, अब हुन त अब यो राजनीतिक कुरा नहोला, तथापि स्थानीय सरकारमा रहिसक्नु भएको तपाईँ होइन, कार्यपालिका सदस्यको रूपमा पनि, वडाध्यक्ष सदस्यको रूपमा पनि, यो चाहिँ नगरले मेरो हो भनेर जुन अहिले दाबी गरिराखेको छ, मेयर साहबले गरिराख्नु भएको छ, त्यो सही लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन। होइन, अब स्थानीय राज्यको अब तिनवटा सरकार, अब सङ्घ, प्रदेश, स्थानीय सरकार।
हजुर।
सरकारले स्थानीय सरकार संविधान 2074मा जल, जमिन, जङ्गल, जडीबुटी, जीवजन्तुको संरक्षण सम्वर्धन गर्ने अधिकारहरू दिएको छ।
हजुर।
अब नगरले मेरो होइन, मेरो होइन, अब मेरो हो भन्नु त छँदै छैन भन्न त सकिँदैन।
अँ।
हेर्नुहोस्, नगरले मेरो भन्नु स्वाभाविकै 20 नम्बर हो। पहिले विष्णु पादुका थियो, विष्णु पादुका हुँदाखेरि नगरले मेरो भन्यो भने विष्णु पादुका हामी चाहिँ सङ्घर्ष गर्थ्यौँ होला।
अँ। अँ।
अब अहिले 20 नम्बर पनि साबिक विष्णु पादुका पनि 20 नम्बर भएपछि धारा नगरै भयो। अब नगरभरिको चाहिने क्षेत्रभित्र अब नगरले मेरो भन्नु स्वाभाविकै हो। त्योभित्र अब जङ्गलको कुरा आयो, जीवजन्तुको कुरा आयो, जडीबुटीको कुरा आयो, अब खोला नाला चाहिने भिर पाखा, पर्यटन क्षेत्र, धार्मिक क्षेत्र, के के क्षेत्र सबै संरक्षण गर्ने, सम्वर्धन गर्ने, व्यवस्थापन गर्ने, मिलाउने कुरो अधिकार त नगरमा छ। अब रह्यो कुरा के भने वन क्षेत्र भनेर अब वनसँग जुन अहिले अलिकति खटपट हामी देख्छौँ, अब ऐन कानुन सबै हामीलाई थाहा छैन, तर अब यो राज्य त हाम्रै हो नि त, वन पनि हाम्रै हो, नगर पनि हाम्रै हो। अब समन्वयात्मक भूमिका निभाएर वनले पनि औद्योगिक क्षेत्र भन्दाखेरि त्यस्तो ठुलो जङ्गलै त यहाँ भए जस्तो लाग्दैन। अब एउटा चाहिँ नि अहिले नै जग्गा भएकोले वनले मेरो हो भनिरहेको हो।
पनि मेरो त भन्न पाएँ नि त, पाउनु त।
अहिले नि प्रति जग्गाको संरक्षक त फेरि नगर नै हो, स्थानीय सरकारै हो।
त्यो त त्यसै कारण हामीले पनि संरक्षण गरेको यो साबिक विष्णु पादुका हुँदा र नगरपालिका 20 नम्बर वार्ड भइराख्दा पनि यो त हामीले संरक्षणै गरेको, नभए त मानव बस्ती भइसक्थ्यो।
हो, त्यही त।
यो खोलापारी कतिजना लाखौँ हजारौँ घर मान्छे बसे अतिक्रमण गरेर बसेका छन्, यो पनि बगरै थियो नि त।
त्यतिखेरको लिखित डकुमेन्टहरू वडामा अथवा तत्कालीन गाविसमा केही छ अध्यक्ष?
अब गाविसमा थियो यो बगर हो, हामीले चाहिँ निर्णय गरेर मान्छे राखेको हो।
हजुर। ओहो, त्यो
तर अब त्यतिखेर के हो भने हाम्रोमा आगो लागि भयो क्या।
ए हो त, एकचोटि हो डढाइदियो।
दुईचोटि चाहिँ तपाईँको गाविस डढ्दाखेरि यो चाहिँ नभएदेखि हामीले बकाइदा निर्णय गरेर यो बस्ती राखेको छौँ।
त्यसको केही प्रतिलिपिहरू कतै छैन है?
अब यो भएदेखि त हामी उपलब्ध गराउँछौँ, अब छैन होला। अब यसको चाहिँ हामीले कहीँ अब नगरलाई जिल्लामा दिएको अब जति छ नि जानकारीहरू छ। त्यसो हुँदा यो त हामीले मानव बस्ती बगरमा यो वन संरक्षण गर्न राखेको निर्णय राखेको। त्यतिखेरको वडा अध्यक्ष नरबहादुर लिम्बू अहिले पनि जीवितै हुनुहुन्छ। त्यतिखेर साबिक चाहिँ गाविस हुँदाखेरि निर्णय गरेर मान्छे राखेको यो वन संरक्षण गर्न राखेको यहाँ।
ए भनेपछि
तर यताको मात्रै फेरि उताको होइन, अरू वार्डको पनि होइन, मात्र 6 नम्बर वार्ड साबिक विष्णु पादुकाको 6 नम्बर वार्डको मात्रै यो बस्नु पाउने, किनभने यो वन बचाउनुको लागि
र यो जुन खाली जग्गा थियो नि, यो जुन अहिले साबुन उद्योग खोल्ने भनेको, यसलाई चाहिँ हामीले त्यतिखेर डकुमेन्टेसन गर्दाखेरि निर्णय गर्दा के भनेर भनिएको छ?
होइन। यो सबै हो, सबै त्यतिखेर हाम्रो मान्छेको बसोबास नै हो यो त्यतिखेर।
ए
तर अब पछि के भयो भने अब जलकन्या सामुदायिक वन यहाँ गठन भएर वन हस्तान्तरण गर्दाखेरि चाहिँ जति जति मान्छे बसेको छ नि त्यतिलाई चाहिँ उसले मानव बस्ती भनेर लेखिदियो, बस्ती वन भनिदिएछ।
ए बाँकी चाहिँ वन भनिदियो, तर त्यो त धेरै पछि, यो चौराद्वार पछाडिको।
अब भनौँ न, अनि यो त 2-3 साल भयो, अहिले धेरै वर्ष भएकै छैन नि, 4 साल कि 5 साल भयो होला, त्यति पनि भएको छैन हौ।
ए हजुर,
नभए यो कहाँ सिसो सिसो सबै आफू उम्रेको, अब किन ढाँट्नु। अब यो उँधो चाहिँ रोपेको हेर्नुहोस् होइन, उँधो चाहिँ रोपेको, अब वृक्षारोपण गरेको जिल्ला वन कार्यालयले, किनभने यहाँ मानव बस्ती उठाइयो नि त, त्यो चाहिँ अतिक्रमण हुँदाखेरि उठाइयो।
ए हजुर, हजुर हजुर,
यतातिर चाहिँ बस्ती थिएन, यो खाली थियो, बगर थियो, बिरुवाहरू आफै पलायो।
ए
अब यो वन हस्तान्तरण भइसक्दाखेरि यो मान्छे बसेकोलाई चाहिँ मानव बस्ती लेख्थ्यो, यता चाहिँ बगरलाई चाहिँ अब वन भन्ने, अब वन कार्यालयले अब त्यही भएर अब अहिले वनले मेरो भन्छ होइन, अब नगरले मेरो भन्छ, अब सबै मेरो मेरो, अब मेरो त हाम्रो चाहिँ हाम्रो हो भन्छौँ।
ए हजुर,
त्यस्तो स्थिति छ। जहाँसम्म लाग्छ अब यो साबिक वन चाहिँ वनै चाहिँ थिएन, तर अहिले नै जग्गा खाली जग्गा चाहिँ बगर चाहिँ हो। त्यसो भएको हुनाले अब यसलाई विवाद जस्तो देखिन्छ, अब यसको समाधान निस्केला नि त, निकाल्ला नि अब होइन। हामीलाई थाहा भएको कुरो चाहिँ यही हो।
भनेपछि त्यो पुरानो डकुमेन्टहरू त छैन है अहिले भनेपछि?
कतै कतै वडा अध्यक्ष त्योहरूसँग छ कि होइन, साबिक पहिलेको यहाँ त यहाँ बस्ने फुपू वडा अध्यक्ष जितबहादुर राई पनि जीवितै हुनुहुन्छ। यो निर्णय गरेर मान्छे राख्ने नरबहादुर लिम्बू पनि जीवितै हुनुहुन्छ। त्यो त बगर हो नि, बगर हो।
ए
पछि तटबन्ध लगाएपछि ठाउँ राम्रो भयो, राम्रो आएपछि मान्छे बस्ने भए, मान्छे बसेपछि अनि पछि वन हस्तान्तरण हुने बेलामा चाहिँ यहीँको मान्छेले वनलाई बचाए, हुर्काए, बढाए, सुरक्षित गरे। अनि वनले चाहिँ अब वन दिनुपर्छ उपभोक्तालाई भनेर दिँदाखेरि चाहिँ बसेको जतिलाई चाहिँ 2 पोइन्ट कति भने उनीहरूले मानव बस्ती भनेर नक्सामा लेखिदिएर अरू चाहिँ वन राखिदियो।
बस्ती भनिदियो। हजुर।
तर यो आफसे आफ वन चाहिँ फडानी भएर बसेको जङ्गल चाहिँ होइन, बगरै हो पहिला, साबिक बगरै हो,
ए एकदम तपाईँसँग आज महत्त्वपूर्ण कुराकानी भयो। यो जग्गाको पृष्ठभूमि कसरी यो जग्गा निकास आएको थियो, मतलब निक्लिएको थियो भन्ने विषयमा धेरै राम्रो जानकारी दिनुभयो।
बगर हो पहिला।
हजुर,
स्पष्ट खोला बगर खोलै कुद्थ्यो। हामीले 54 सालको गाविस अध्यक्ष मै हुँ, वडा अध्यक्ष नरबहादुर लिम्बू वडा अध्यक्ष 6 नम्बरको साबिक विष्णु पादुका, उहाँले प्रस्ताव ल्याउनु भयो, तल मान्छे राखौँ यो वन बचाउँलाई भन्नुभयो।
हजुर हजुर,
पछि वनसँग झगडा हुन्छ होला भन्यौँ हामीले, होइन राखौँ यहाँ बगरमा कसले के गर्छ भन्नुभयो, राख्यौँ। पछि वनले उठा भन्दै थियो, हामीले भन्यौँ खोलाले उठाउँछ, तपाईँले उठाउनु, हामीले उठाउनु पर्दैन भन्यौँ। तर मान्छे बसेपछि तटबन्ध गऱ्यौँ। हाम्रो उद्देश्य एउटा थियो, अहिले यो सर्जु यति लामो ठुलो बगरमा यहाँ साँगुरो बनाउन सक्यौँ भने यो पुल पनि बन्न सहज हुन्छ भन्यौँ। अहिले सफल भएको छ।
हो,
अहिले मान्छेले विभिन्न कोणबाट हेर्नुहुन्छ, तर यो हाम्रो लगानी चाहिँ 20औँ वर्षदेखिको तपाईँको यो मान्छेको माग हो। यो 30औँ वर्ष यो सर्दुको पुल बनाउनु हाम्रो महान लक्ष्य हो यो।
हजुर, हो। हजुर।
अब अहिले तटबन्ध भयो, खोला साँघुरो भयो, उँधो तटबन्ध भयो, अहिले यो बस्ती भयो।
अँ
अब अहिले सबैको चाहिँ मेरो मेरो अब मान्छे बसेको छन्, त्यो त अब मानव बस्ती हो।
अँ अँ
यो अगाडिको अलिअलि बगर चाहिँ तपाईँको यो सिसाउहरू भनेको हावाले उडाउँदो रहेछ। ऊ पारी पनि छ तपाईँको सिसाउ गाडी पारीपट्टि पनि छ, कार्की छापपट्टि पनि छ, उतापट्टि पनि छ।
अँ हो। अँ
अनि अब वनले मेरो भन्छ, खाली चाहिँ खाली जग्गा हजुर, नम्बरी होइन, अहिले नै जग्गा हो।
हजुर।
अब सबैले मेरो भन्छन्, तर खास गरी चाहिँ बगर हो। खरानी गरेर मान्छेले जङ्गलमा आसेर बसेको चाहिँ होइन हजुर, आफै मान्छेको हो।
त्यो नदीको उकास भन्छ नि होइन? नदी उकास जग्गा हो त्यो त, अहिले नै प्रति अहिले नै भनौँ न बगर।
अहिले नै हजुर बगर होला
त्यो बगर त नगरको पनि अधिकार होला नि त,
होला। अब हजुर
होइन?
अब यो सर्जु बगर हो त हो।
हजुर।
मैले त प्रश्न छ हजुर, हामी जीवित छौँ अहिले पनि।
अँ
यहाँ हामी त अनि यति पानीमा चढ्छौँ, यो अहिले बर्खैभरि अहिले पुल आएको छ, आनन्द छ तपाईँको।
हजुर। अँ
यो सफलताको लागि पनि मानव बस्ती जरुरी थियो अलिकति।
हजुर।
यो इतिहास अलिक बुझ्नेलाई चाहिँ तपाईँको मिठोपना छ यो बस्ती हुनु।
हजुर। अँ
अब यहाँ साबुन फ्याक्ट्री हुनु, विभिन्न हुनु, पर्यटकीय क्षेत्र होस्, धार्मिक क्षेत्र होस्, होइन, उद्योग खोलियोस् न, त्यसको बारेमा त हाम्रो केही छैन।
हो।
तर अब आफ्नो क्षेत्र अधिकारभित्र पर्ने कुरामा अब यसलाई निकास निकाल्नु पर्यो नि, निकास आउनु पर्यो,
तपाईँको भनाइ चाहिँ समन्वय होस् भन्नु खोज्नु भयो।
समन्वय होस्, निकास आओस् न, आउनु पर्यो।
हजुर।
अब राज्य त हो, हाम्रै त हो नि, अब कसको हो त यो, होइन?
अँ अँ
अब यो बगर हो, अब अहिले वन, अब भने वन छँदैछ त, यता सबै वन हावाले लियो वन बनाइदियो बगरलाई तपाईँको, हेर्नु त्यस्तो छ।
अँ हस्।
त्यस्तो हो। अब हामीलाई प्रश्न थाहा छ, हामीले यसको चाहिँ नि त्यस्तो यो विषय ऊ गर्नु छैन हजुर। हामीले यो पृष्ठ पनि त्यो हो। अब यो साबुन फ्याक्ट्री हुँदाखेरि पनि अब फाइदै छ, होइन, राम्रै हो।
हो।
अब वनले पनि मेरो भनिरहेको स्थिति भनेको चाहिँ के भने अहिले नै जग्गा हो। अब आफै उम्रेको वन थियो, बगर थियो, मान्छेले अब अहिले रोकथाम गरेपछि, छेकछाप गरेपछि अब वन देखियो नि, नभए त मान्छेले कहाँ राख्थ्यो त वन त ऊ सकिहाल्छ नि हजुर।
हुन्छ।
हस् हजुर, धन्यवाद।
ज्यादै महत्त्वपूर्ण कुराकानी भयो, धन्यवाद यहाँलाई।
होइन, कुरा सत्य चाहिँ त्यही हो हजुर।
हजुर, हस्।
अब वनले मेरो भन्छ, अब खाली जग्गा छ, वनले मेरो भन्ने हो, अब नगरले पनि मेरो भन्छन्। अब त्यसो भनेर सरकार हो सबै, मेरो मेरो भन्नु अब पाउने अधिकारहरू छ होला।
हजुर।
सामान्य सहकार्य भएर जाँदाखेरि राज्य हो, सरकार हो, उद्योग कारखाना खोलोस्, वन बचोस्, के भएर हजुर त्यो त हामीलाई अब राम्रै लागेको छ। यो पुल सबभन्दा यो पुलले गर्दाखेरि बस्ती सुरक्षित भएको छ, त्यस्तो छ, राम्रो छ। हस्, धन्यवाद।